नमस्कार, जय श्री राधे, जय श्री कृष्ण, जय श्री स्वस्थानी माता, हर हर महादेव। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, हजुरहरू समक्ष श्री स्वस्थानी व्रत कथामा आधारित कथा, यो माघ महात्म्यको कथा, श्री स्वस्थानीको कथा यहाँहरूको सामु हामीले प्रस्तुत गरेका छौँ। र हजुरहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, स्वदेशमा होस् विदेशमा, जहाँ भए पनि अत्यन्तै पवित्र र शुद्ध भावले यो श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्नुहोला। सर्वप्रथम त स्वस्थानी माताको पुष्पाञ्जलीबाट आजको कार्यक्रमलाई हामी शुभारम्भ गर्नेछौँ। पुष्पाञ्जली पश्चात अनि पुनः फेरि प्रत्येक अध्यायको कथा यहाँलाई हामीले हरेक दिन प्रस्तुत गर्नेछौँ। आउनु सबै मिलेर पुष्पाञ्जली लेखौँ। हरे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देवैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अथ त्रयोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त नवराज ब्राह्मण आफ्ना पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले आफ्नो सासू गोमासित भनिन्, हे आमा, म मेरा माइत नगएको धेरै दिन भयो। यहाँ खाने अन्न छैन, लगाउने वस्त्र छैन, अर्कासित मागी कति दिन निर्वाह गर्नु, त्यस कारणले अलिक दिन म माइत बसी आउँछु। तपाईँले आफ्नो शरीरको र घरको सम्भार गर्नु। तपाईँका पुत्र आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ भनी गोमालाई प्रणाम गरी माइत गइन्। अनि पछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएकोदेखि भिक्षुक रूप महादेवले श्राप दिएको सम्झी भन्न लागिन्। 7 वर्षका उमेरमा 70 वर्षका बुढासित विवाह भयो। उनै पनि भिक्षा माग्न गएका फर्केनन्। पुत्रको सुख हेरी कष्ट बिर्सिरहेकी थिए। आज उसले पनि छाडी गयो, बुहारीले पनि छाडी गई। हे हरे, यस्ता अवस्थामा परे म कस्ती अभागिनी रहेछु। त्यस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै हुनुहुँदो रहेछ। हे जगदीश्वर, मैले जानिन, त्यो अपराध क्षमा गर्नुहोस्। हे शशि शेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ। मेरो रक्षा गर्नुहोस् कि यो प्राण लिनुहोस्। यसरी गोमा कराई बौलाई जस्तै भई हिँड्न लागिन् र त्यो कुरा कैलाश पर्वत महादेवले थाहा पाए। श्री महादेवको आनन्दको समयमा बिन्ती गर्न लागिन्, हे प्रभु। महादेवीले थाहा पाइन् र भन्न लागिन्, हे प्रभु, हेर्नुहोस् गोमा ब्राह्मणीको कष्ट, त्यो पनि हजुरकै स्त्री हो। यसलाई यस्ता अवस्थामा नपारी बक्सनुहोस्, मलाई ज्यादै माया लाग्यो। हे दया सागर, त्यसको म केही उपाय गरौँ कि? आज्ञा पाए श्री स्वस्थानी परमेश्वरीको व्रत गराई दुःखका समुद्रबाट पार गराउँ कि? यस्ता पार्वतीका वचन सुनि श्री महादेवले बेस भन्यो, यसै गर भनी आज्ञा दिनुभएर पार्वतीले सप्तऋषिहरूलाई डाकी भनिन्, हे ऋषि हो, तिमीहरू मर्त्यलोकमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नामकी एक ब्राह्मणी साह्रै दुखी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराई आओ। स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखबाट पार होली भनी सबै विधि बताइन् र यस्तो आज्ञा पाई सप्तऋषिहरू हवस् भनी मर्त्यलोकमा गएर चन्द्रज्योति नगरमा पुगी बाहिर गोठाला केटाकेटीसँग यहाँ दुःखी को छ भनी सोधे। उनीहरूले जवाब दिए, चन्द्रज्योति नगरमा यस्ता दुखी कोही छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नामके ब्राह्मणी साह्रै दुखी छन्, वहाँ गई सोध भनी घर देखाइदिए। सप्तऋषिले पनि गोमाका घर गई बोलाएर गोमाले सुनि बाहिर आई हेर्दा सप्तऋषिलाई देखि प्रणाम गरी भित्र डाकी लगे। पिर्कामा बसाली, हे ऋषिवर, मेरा घरमा आई म जस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आई बक्सनुभयो, आज्ञा गर्नुहोस् भनी उनीहरूले भने, हे गोमा, तिमी साह्रै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौ। एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत हो। पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अक्षता, फुल, सुपारी, पान थरी थरीका सामग्री सबै अष्टोत्तर सय तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, सिन्दुर चन्दन र फुलमाला पहिराउनु, धूप दीप नैवेद्य मेवा मिष्टान्न कस्तुरी वस्त्र र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु, अरूलाई सुनाउनु, सुन्ने कोही नभए आफै सुन्नु, आफैले सुन्नु, आफ्नो ओछ्यान खाट चर्खा उइटा र धनु राखेर सुनाउनु। त्यसपछि जुन इच्छाले आफूले व्रत गरेको छ मेरो फलानु काम सिद्ध होस् भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिनु, ध्यान जप स्तोत्र पाठ गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती छिन् भने सुवर्ण वर्ण दीप्ताभां त्रिनेत्रां कमलाननं सिंहासन समासीनां सर्वालङ्कार भूषितां नीलोत्पलाभं वामे च दक्षिणे वरदाभयं खड्गं चर्मधरां चोर्धं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद् वृषकेतुना एवं ध्यायेत् महादेवी स्वस्थानी जगदीश्वरीं। सुनको जस्तै पहेँलो वर्णले झलमल परेकी, तीन नेत्र भएकी, कमलको फुल जस्तै मुख भएकी, सिंहासनमा बसेकी, रङ्ग बिरङ्गका अलङ्कार लगाएकी, चार हात भएकी, बायाँतिरका हात दुई हातमा अभय मुद्रा र निलो कमल लिएकी, दाहिनेतिरका हातमा वर र अभय मुद्रा खड्ग र ढाल लिएकी, यस्ती चतुर्भुजा श्री स्वस्थानी परमेश्वरलाई सम्झी यहाँ मेरो पूजा गर्नु भनी श्री महादेवले आज्ञा गर्नुभएको छ। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादाद देवी स व्रतपूर्णं तव आज्ञया। हे जगन्माता श्री स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकको मङ्गल गर्ने तपाईँका प्रसाद मेरो व्रत पूर्ण भयो भनी प्रसाद झिक्नु। उनैमा अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान र 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो फलाना काम सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागरण भई बस्नु। यति गरिसकेपछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तिम्रा सबै दुःख नाश होलान्। अन्यथा नमान यस व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाइन्। अब हामी जान्छौँ भनेर गोमाले त्यो व्रत विधि सुन्दा खुसी भएर, हे सप्तऋषि हो, तपाईहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुने। म यस्ती दुखिनीका घरमा केही वस्तु छैन, केले तपाईहरूलाई आदर सत्कार गरौँ, पसलबाट पान किनी ल्याउँछु भनी जानुहोला, ल्याउँछु अनि जानुहोला भनी चर्खामा रहेको धागोको लरियाली निस्किन्। सप्तऋषिहरूलाई गोमा ब्राह्मणीको कष्ट देख्दा साह्रै दया लाग्यो र आफूले बसेका पीडामुनि 7वटा सुनका कौडी छाडी गए। यदि श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रत कथायं व्रतोपदेशो नाम द्वाविंशोऽध्याय। हरये नमः। आउनुस् अब पुनः फेरि समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द सबैले हातमा पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णकाले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवते निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। इति श्री स्वस्थानी देव्यै नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु।